को एउटै छाता मुनि रहनुभएको र नेट र इन्टरनेटसँग जोडिनु भएको, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अध्ययनशील रूपमा अगाडि बढ्नु भएको समग्र कोरियन पारखी कोरियन मित्रजनहरूलाई एकैपटक अन्यासै हो। आज हामी 6 बजेदेखिबाटको क्लासलाई एउटा भित्र एडभान्स क्लास चलिरहेको छ भने एउटा हामी बेसिक क्लासलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने बारेमा मर्निङ 6 बजेबाटै हामीले मर्निङ 6 बजे त्यसै गरी 7, 8, 9 यसो लगातार सबै क्लासहरू, कोही सिबिटी कोही पिबिटी रहेका, कोही बेसिक रहेको, कोही ग्रामेटिकल क्लासहरू रहिरहेको छ भने आज हामी ग्रामेटिकल भन्दा पनि स्टार्टिङ बेसमा बेसिक क्लासलाई कसरी चाहिँ बुझ्न सकिन्छ भन्ने बारेमा एकपटक हेर्न गइरहेका छौँ। कोरियन भाषामा हामीले यदि कन्सोनेन्ट प्लस भवेल निर्माण भएर मात्रै पुरा अक्षर बन्ने गर्दछ। यदि कन्सोनेन्टको सो हामीले क भन्ने कुरा लेख्नु छ भने आधा क प्लस अ मिलेर मात्र कोरियन अक्षरको पुरा क भन्ने बन्छ। यदि हामीले यो ग भन्ने बनाउनु छ भने आधा ग प्लस अ मिलेर मात्रै ग बन्छ। यदि ज लेख्नु छ भने आधा ज प्लस अ मिलेर मात्रै ज बन्छ। यानि कि यो स्टाइलको लेखाइ चाहिँ कोरियन स्टाइलको लेखाइ हो, जहाँ हामीले अक्षर प्लस मात्रा अथवा कन्सोनेन्ट प्लस भवेल मिलेर बन्ने गर्दछ। त्यसो भए के के हो त कन्सोनेन्ट, आज त्यो कुरा हेर्न गइरहेका छौँ। हेरौँ है त। कन्सोनेन्टलाई हामीले कसरी बुझ्न सकिन्छ भन्ने बारेमा एकैपटक कसरी बुझ्न सकिन्छ भन्ने बारेमा थोरै हेर्न गइरहेका छौँ। हेरौँ है त। यसलाई म बोलेर यहाँहरूलाई बुझाउन प्रयत्न गर्नेछु। यदि 7 जस्तो लेखियो भने ग, जस्ट यो 7 जस्तोलाई उल्टाइदिनु भयो भने न, फेरि यो न नै लेखेर माथिबाट यस्तो लगाइदिनु भने the, digital 2 बनाउनु भयो भने र। यसलाई लेख्ने तरिका छ 1 2 3 4 5। हेर्नुहोस् त, 1 2 3 4 5 टेक्निकबाट 1 2 3 4 5 यो चाहिँ र, यसरी र लेख्न सकिन्छ। यदि आयताकार बनाउनु भयो भने म, यदि डोको जस्तो बनाउनु भयो भने ब, यसलाई यस्तो गरियो भने स। यसलाई हामी एकै टेक्निकबाट पढ्दाखेरि चाहिँ ग न द र म बस गुन्द्रीमा बस, ग न द र म बस गुन्द्रीमा बस, गुन्द्रीमा बस, यानि कि ग न द र म बस सातवटा अक्षर। ग न द र म बस पढ्ने कुरा अझ छ, ग न द र म बस पढ्ने कुरा अझ छ, ग न द र म बस पढ्ने कुरा अझ छ, ग न द र म बस पढ्ने कुरा अझ छ, ग न द र म बस पढ्ने कुरा अझ छ। यदि यहाँनिर ख, यसरी ख, यसरी थ, यसरी झ्याल जस्तो बनायो भने फ, यस्तो गर्यो भने ह। के ग न द र म बस पढ्ने कुरा अझ छ, के छ अझै भन्दा ख थ फ। 7 ग न द र म बस, 3 अझ छ, 4 ख थ फ। यहाँनिर हामीले ग न द र म बस गुन्द्रीमा बस पढ्ने कुरा अझ छ, के छ अझै भन्दा ख थ फ। यो अक्षरहरूभित्र कतै अक्षरहरू पसेको छ। क ता प से च, सबैले एकचोटि क ता प से च भन्नुहोस् त। क ता प से च। अब क ता प से च नभनेर यदि डबल ग लेख्यो भने गसँग क पसेछ, यदि दसँग चाहिँ डबल the लेख्यो भने त भन्ने पस्यो, त्यस्तै बसँग यो डबल लेख्यो भने प भन्ने पस्यो, त्यस्तै गरी ससँग यस्तो लेख्यो भने यो स नै पस्यो, त्यस्तै यो जसँग यो च पस्यो। अब हामी क ता प से च नभनेर क त प स च भन्ने शब्द बन्यो। हेरौँ है त, रिपिटेसन गरौँ। ग न द र म बस गुन्द्रीमा बस, ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह, क ता प से च, क त प स च। यो टेक्निकबाट यहाँहरूले सजिलैसँग 19वटा कन्सोनेन्ट बुझिसकेको हुन्छ। टाइममा यहाँहरूलाई भनेको छु, नेट र इन्टरनेटसँगबाट पनि सजिलैसँग बुझ्न सकिने गरी र क्लासबाट पनि सजिलै बुझ्न प्रयत्न हुने गरी यहाँहरूलाई कन्सोनेन्ट यो लेखिसकेपछि हामी कन्सोनेन्ट र भवेललाई सजिलै जोड्न पर्छ। त जोड्नको लागि त पहिला सुरु हामीलाई बुझ्नुपर्ने हुन्छ। अब कन्सोनेन्ट यति 19वटा छ भने भवेल्स भनेर यहाँनिर म लेख्छु, भवेल्स जसलाई हामी मोम भनिन्छ, यसलाई छाउम भनिन्छ। जस्तै यसलाई यस्तो गरेर यस्तो गर्यो भने यो आ भनेर भन्ने, यदि यसलाई यस्तो गरेर यस्तो गर्यो भने या भनेर भन्ने, र यसलाई यस्तो गर्यो भने यो अ भनेर भन्ने।
जस्ट यसलाई यस्तो गर्यो भने यो य भनेर भन्ने, यसलाई यस्तो गर्यो भने यो ओ भनेर भन्ने, जस्ट यसलाई यस्तो गर्यो भने यो भनेर भन्ने, र यसलाई यस्तो गर्यो भने यो उ भनेर भन्ने, अनि यसलाई यस्तो गर्यो भने यो यु भनेर भन्ने। जस्ट यस्तै यसलाई सामान्यतया यस्तो छोडियो भने यो आधा उ भनेर पढ्ने र यसलाई इ भनेर पढ्नुपर्छ। यसलाई पनि हामीले केही पनि बुझ्नु पर्दैन, एकदमै सजिलो छ। हेर्नुहोस् त, आ या अ य ओ यो उ यु आधा उ इ हामी बनाउन प्रयत्न गर्दैछौँ। जस्ट एउटा धर्को तानेको भरमा यहाँहरूलाई सजिलैसँग बुझ्न सकिन्छ। जबसम्म हामी कन्सोनेन्ट र भवेल पुरा बुझ्न सक्दैनौँ तबसम्म पुरा अक्षर बनाउन सकिँदैन। हेरौँ त, सजिलैसँग यस्तो गरियो भने यो आ बन्यो, जस्तो यसलाई दुईटा लगाइदियो भने यो या बन्यो, यसलाई यस्तो गरियो भने यो अ बन्यो, जसलाई हामी यस्तो यस्तो गरियो भने यो य बन्यो, जस्ट माथिबाट यो यस्तो लगाइदिनु भने यो ओ बन्यो, यस्तो दुईटा लगाइदियो भने यो यो बन्यो, जस्तो यसलाई यस्तो गरियो भने यो उ बन्यो, यस्तै यो यस्तो गरियो भने यो यु बन्यो, यो सेम छोडिदिनु भने आधा उ हुन्छ र यो सेम छोड्यो भने इ हुन्छ। यसलाई सजिलैसँग हामीले कन्सोनेन्ट प्लस भवेल मिक्स कसरी गर्ने भन्ने कुरा म सेकेन्ड पार्टमा बताउँछु। फर्स्ट अफ अल हामीले ग न द र म बस गुन्द्रीमा बस पढ्ने कुरा अझ छ ख थ फ क ता प से च नभनेर क त प स च, यानि कि 7 3 4 5 19वटा अक्षर चाहिँ टोटल्ली हुने भयो। हो, त्यसै गरी हामीले यसमा पनि आ या अ य बुझ्नको लागि र घोक्नको लागि र लेख्नु होला, धेरै पटक लेख्नु भने आउँछ, यो अरूको भाषा हो। आ या अ य ओ यो उ यु ओ यो उ यु उ इ। हामीले यसलाई भवेल्स इक्वल टु 4 4 2 भनेर टेक्निक लगाएर घोके पनि हुन्छ कि। जस्तै एउटा धर्को मात्रै लगाएको भरमा, एउटा ठाडो धर्को एउटा तेर्सो धर्को भरमा हामीले भवेल्सलाई सजिलैसँग बुझ्न सकिन्छ। जबसम्म कन्सोनेन्ट र भवेल प्लस हुँदैन, जबसम्म कन्सोनेन्ट र भवेल प्लस हुँदैन तबसम्म पुरा अक्षर बनाउन सकिँदैन। के यसलाई फर्स्ट अफ अल सबैले यहाँहरूले बुझेर रिपिटेसन गर्नुहोस् र म दिनानुदिन यहाँहरूलाई यस्तै प्रकारका भिडियोहरू सो गर्नेछु। त्यसै गरी यहाँहरूले प्र्याक्टिस गरेर अगाडि बढाउन सक्नुहुन्छ। सेकेन्ड पार्टमा हामीले यो कन्सोनेन्ट र भवेल कसरी शब्द निर्माण हुन सक्छ भन्ने बारेमा फेरि अर्को भिडियोमा राख्नेछौँ। कन्सोनेन्ट र भवेलको रूपमा रिपिटेसन गर्ने अर्को क्लासमा राख्नेछु। के छेयम सन्सिनी बुथोल ट्राफिक छु नमुकुमा सुनिदा।